पहिलो इतिहासको पुस्तक 4 अध्यायको 5 देखि 43 पद। टेकोआका बुबा अशहुरका दुई पत्नी थिए, हेला र नारा। अनि नाराले तिनका निम्ति अहुज्जाम, हेपेर, तेमनी र अहस्तारीलाई जन्माइन्। यिनीहरू नाराका छोराहरू थिए। अनि हेलाका छोराहरू सेरेत, इत्सहर र एत्नान थिए। अनि कोसले आनुब, सोबेबा र हारुमका छोरा अहरहेलका परिवारहरूलाई जन्माए। अनि याबेस आफ्ना दाजुभाइहरूभन्दा आदरणीय थिए। अनि उनकी आमाले यसो भन्दै उनको नाम याबेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माएँ। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईँको हातले मलाई साथ दिएको भए र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस् भनेर तपाईँले मलाई त्यसबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो। अनि सुहाका भाइ कलुबले महिरलाई जन्माए, जो एस्तोनका पिता थिए। अनि एस्तोनले बेत रापा, पासेह र इर नहासका बुबा तहिन्नालाई जन्माए। यिनीहरू रेकाका मानिसहरू थिए। अनि कनजका छोराहरू ओत्निएल र सरायाह। अनि ओत्निएलका छोराहरू हतत। अनि मओनतैले ओप्रालाई जन्माए। अनि सरायाहले गई हरासिमका बुबा योआबलाई जन्माए, किनकि तिनीहरू कारीगरहरू थिए। अनि यपुन्नेका छोरा कालेबका छोराहरू इरु, एला र नअम। अनि एलाका छोराहरू कनज। अनि यहलेलएलका छोराहरू जिप, जिपा, तिरिया र असरएल। अनि इजरायलका छोराहरू येतेर, मेरेद, अपेर र यालोन। अनि बित्याहाले मरियम, सम्मै र एस्तमोआका बुबा यिशबहलाई जन्माइन्। अनि उनकी पत्नी यहुदियाहले गेदोरका पिता येरेद, सोकोका पिता हेबेर र जानोहका पिता यकुतिएललाई जन्माइन्। अनि यिनीहरू मेरेदले विवाह गरेको फाराओकी छोरी बित्याहका छोराहरू थिए। अनि उनकी पत्नी होदियाह अर्थात् नहमकी बहिनीका छोराहरू गर्मी कैलाका पिता र माकाती एस्तमोअका पिता थिए। अनि सिमोनका छोराहरू अम्नोन, रिन्ना, बेनहानान र तिलोन थिए। अनि इसीका छोराहरू जोहेत र बेनजोहेत थिए। यहुदाका छोरा सेलाका छोराहरू लेकाका पिता एर र मारेसाका पिता लादा, साथै मिहिन मलमल बनाउनेहरूको घरानाका परिवारहरू जो अस्बेअकाको घरानाकाहरू थिए। अनि योकिम र कोजेबाका मानिसहरू, अनि योआस र साराप जसले मोआबमा अधिकार जमाएका थिए, अनि यासुबी लेहेम। यी प्राचीन विवरणहरू हुन्। यिनीहरू कुमालेहरू अनि नताइम र गदेराका बासिन्दाहरू थिए। त्यहाँ तिनीहरू राजासित तिनको काम गर्दै बस्थे। सिमोनका छोराहरू नेमुएल, यामिन, यारिब, जेरह र साउल थिए, जसका छोरा सल्लुम, जसका छोरा मिब्साम, जसका छोरा मिस्मा थिए। अनि मिस्माका छोराहरू तिनका छोरा हमुएल थिए, जसका छोरा जक्कुर, जसका छोरा सिमी थिए। अनि सिमीका 16 छोरा र 6 छोरीहरू थिए। तर तिनका दाजुभाइहरूका चाहिँ धेरै छोराछोरीहरू भएनन्, न त तिनीहरूको सारा परिवार यहुदाका सन्तानहरू झैँ सङ्ख्यामा बढ्यो। अनि तिनीहरू बेर्सेबामा, मोलादामा, हसर सुआलमा, बिल्हामा, एसेममा, तोलादमा, बतुएलमा, होर्मामा, सिक्लगमा, बेत मर्काबोतमा, हसर सुसिममा, बेतबिरीमा र साराइममा बस्थे। दाउदको शासनकालसम्म तिनीहरूका सहरहरू यी थिए। अनि तिनीहरूका गाउँहरू एताम, ऐन, रेम्मोन, तोकेन र आसान 5वटा सहरहरू थिए। साथै बालसम्म नै यी सहरहरूको वरिपरि भएका तिनीहरूका गाउँहरू थिए। यी तिनीहरूका वासस्थानहरू र तिनीहरूको वंशावली थिए। अनि मसोबाब, यमलेक, अमस्याहका छोरा योसा, योएल र योसिब्याहका छोरा येहू, जो सरयाका नाति असिएलका पनाति थिए। अनि एलियोएनै, याकोबा, यसोहायाह, असायाह, अदिएल, यसिमिएल, बनायाह र जीजा, जो सिपीका छोरा, अल्लोनका नाति, यदयाहका पनाति, सिम्रीका खनाति, समयाहका जनाति थिए। यिनीहरू जो आआफ्ना नामहरू अनुसार उल्लेख गरिए आफ्ना परिवारहरूमा शासकहरू थिए। अनि उनीहरूका पिता पुर्खाहरूको घराना खुबै बढ्यो। अनि उनीहरू आफ्ना बगालहरूका निम्ति खर्क खोज्दै गदोरको पस्ने ठाउँमा त्यस बेँसीको पूर्वपट्टिसम्म पुगे।
अनि उनीहरूले मलिलो र असल खर्क भेटाए अनि त्यो जमिन फराकिलो, सुनसान र शान्त थियो, किनकि पहिल्यै त्यहाँ हामकाहरू बसेका थिए। अनि यहूदाका राजा हिजकियाहको समयमा नाम नाम अनुसार उल्लेख गरिएका यी व्यक्तिहरू आए, तिनीहरूका पालहरू र त्यहाँ भेट्टाइएका मौनीहरूलाई प्रहार गरे र आजको दिनसम्म तिनीहरूलाई पुरै नाश गरे अनि तिनीहरूका ठाउँहरूमा बसोबास गर्न लागे, किनभने त्यहाँ उनीहरूका बगालहरूका निम्ति खर्क थियो। अनि उनीहरूमध्ये कतिजना अर्थात् सिमोनका सन्तानहरूका 500 मानिसहरू आफ्ना कप्तानहरू अर्थात् यिशीका छोराहरू पलत्याह, नारियाह, रपायाह र उज्जिएलको साथमा सेईर पहाडमा गए। अनि उनीहरूले उम्केका बाँकी अमालेकीहरूलाई प्रहार गरे र त्यहाँ आजको दिनसम्म बसोबास गरेका छन्। पहिलो इतिहासको पुस्तक 5 अध्यायको 1 देखि 17 पद। अनि इजरायलका जेठा छोरा रुबेनका छोराहरू, किनकि तिनी चाहिँ जेठा छोरा थिए, तर तिनले आफ्ना बुबाको ओछ्यान अशुद्ध पारिदिएका हुनाले तिनको जेठाको अधिकार चाहिँ इजरायलका छोरा युसुफका छोराहरूलाई दिइयो। यसैले जेठाको अधिकार अनुसार वंशावली चलेन, किनकि यहूदा आफ्ना दाजुभाइहरूमाथि प्रबल भए र उनीबाट शासक निस्केर आए, तर पनि जेठाको अधिकार चाहिँ युसुफको भयो। इजरायलका जेठा छोरा रुबेनका छोराहरू हनोक, पल्लू, हेस्रोन र कर्मी थिए। योएलका छोराहरू तिनका छोरा शमायाह थिए, जसका छोरा गोग, जसका छोरा सिमी थिए, जसका छोरा मिका, जसका छोरा रायाह, जसका छोरा बाल र जसका छोरा बेरा थिए, जसलाई अस्सुरका राजा तिलगत-पिलनेसेरले कैद गरेर लगेका थिए। तिनी चाहिँ रुबेनीहरूका प्रधान थिए। अनि तिनीहरूका पुस्ताको वंशावली ठहरिएको समयमा तिनीहरूका परिवारहरू अनुसार तिनका दाजुभाइहरू प्रधान येइएल अनि जकरियाह र आजाजका छोरा बेला थिए, जो सेमाका नाति योएलका पनाति थिए। तिनले अरोएरमा नबोल र बाल मओनसम्म बसोबास गरे। अनि पूर्वपट्टि तिनी युफ्रेटिस नदीदेखि लिएर उजाडस्थानको पस्ने ठाउँसम्म बस्न लागे, किनकि गिलाद देशमा तिनीहरूका गाईबस्तु सङ्ख्यामा बढेर गएका थिए। अनि शाऊलको समयमा तिनीहरूले हगारीहरूसँग लडाइँ गरे, जो तिनीहरूको हातद्वारा मारिए। अनि तिनीहरू गिलादको पूर्वपट्टि सारा देशभरि यिनीहरूका पालहरूमा बसे। अनि गादका छोराहरू तिनीहरूको सामु बाशान देशमा सल्कासम्म बसे। प्रधान योएल, द्वितीय शपाम, त्यसपछि यानै र बाशानमा शापात। अनि उनीहरूका पितापुर्खाहरूको घरानाका उनीहरूका दाजुभाइहरू मिकाएल, मसुल्लाम, सेबा, योरै, याकान, जिआ र हेबेर 7 जना थिए। यिनीहरू बुजका छोरा यहोदाका छोरा यशिशैका छोरा मिकाएलका छोरा गिलादका छोरा यारोहका छोरा हुरीका छोरा अबिहैलका सन्तान थिए। अनि अब्दिएलका छोरा गुनीका नाति अही चाहिँ उनीहरूका पितापुर्खाहरूको घरानाका प्रधान थिए। अनि उनीहरू गिलादमा बाशान र त्यसका गाउँहरूमा अनि सारोनका सबै खुला जमिनहरूमा उनीहरूका सिमाना सिमानासम्म बसोबास गरे। यिनीहरू सबैको वंशावली यहूदाका राजा योताम र इजरायलका राजा यारोबामको समयमा उल्लेख गरिएको थियो। प्रेरितको पुस्तक 25 अध्यायको 1 देखि 27 पद। अनि जब फेस्टस त्यस प्रान्तमा आए, तब 3 दिनपछि तिनी सिजरियाबाट उँभो यरूशलेम गए। तब महापुजारी र यहूदीहरूका मुख्य मुख्य मानिसहरूले तिनलाई पावलको विरोधमा कुरा सुनाए र त्यसलाई यरूशलेममा बोलाइ पठाउनुहोला भनी उनको विरोधमा कृपाको चाहना राख्दै तिनलाई बिन्ती चढाए, किनकि उनलाई मार्नका निम्ति तिनीहरू बाटोमा ढुकेर बसेका थिए। तर फेस्टसले जवाफ दिए, पावल सिजरियामै पहरामा रहनुपर्छ र म आफै पनि चाँडै त्यहाँ जान लागेको छु। यसकारण तिमीहरूमध्ये जो जो मुख्य छन् ती मसँग झरुन् र त्यस मानिसमा कुनै दुष्टता छ भने त्यसलाई दोष लगाउन्, तिनले भने। अनि तिनीहरूको बीचमा 10 दिनभन्दा बढी बसेर तिनी सिजरियामा झरे। अनि भोलिपल्ट न्याय आसनमा बसेर तिनले पावललाई ल्याउनु भनी आज्ञा दिए। अनि जब उनी आए, तब यरूशलेमबाट झरेका यहूदीहरू वरिपरि उभिए र पावलको विरोधमा धेरै र भारी दोषहरू लगाए, जसको प्रमाण तिनीहरूले दिन सकेनन्। आफ्नो पक्षमा जवाफ दिँदै उनले भने, मैले न त यहूदीहरूको व्यवस्थाको विरोधमा, न मन्दिरको विरोधमा, न त सिजरको विरोधमा नै कुनै अपराध गरेको छु। तर यहूदीहरूलाई खुसी पार्ने इच्छा राखेर फेस्टसले पावललाई जवाफ दिँदै भने, के तिमी माथि यरूशलेम जान र त्यहाँ मेरो सामु यी कुराहरूको विषयमा न्याय गरिन राजी छौ? तब पावलले भने, म त सिजरको न्याय आसनको सामु उभिरहेको छु, त्यहीँ मेरो न्याय हुनुपर्दछ। मैले यहुदीहरूलाई कुनै खराबी गरेको छैन, यो तपाईँ आफै राम्ररी जान्नुहुन्छ। किनकि म अपराधी छु भने वा मैले मारिन लायकको कुनै काम गरेको छु भने म मर्नलाई इन्कार गर्दिन। तर यिनीहरूले मलाई जे जे दोष लगाएका छन् ती कुराहरूमध्ये कुनै पनि सत्य होइन भने कसैले पनि मलाई यिनीहरूको हातमा सुम्पन सक्ने छैन। म सिजरलाई उजुर चढाउँछु। तब फेस्टसले मन्त्रीमण्डलसँग सल्लाह गरेर जवाफ दिए, तिमीले सिजरलाई उजुर चढाएका छौ, तिमी सिजर कहाँ नै जानु। अनि केही दिनपछि राजा अग्रिप्पा र बर्निके सिजरियामा आएर फेस्टसलाई भेट गरे। अनि उनीहरू त्यहाँ धेरै दिनसम्म रहेपछि फेस्टसले पावलका कुराहरू राजालाई यसो भन्दै बताइदिए, फेलिक्सद्वारा बन्धनमा छोडिएको कुनै एउटा मानिस यहाँ छ, जसको विषयमा म यरूशलेममा हुँदा मुख्य पुजारीहरू र यहुदीहरूका बुढा प्रधानहरूले उसको विरोधमा न्याय होस् भनी बिन्ती गर्दै मलाई उजुर चढाए। तिनीहरूलाई मैले दोष लगाइएको व्यक्तिले दोष लाउनेहरूलाई आमुन्ने सामुन्ने भेटेर आफ्नो विरोधमा लगाइएको आरोपको विषयमा आफ्ना निम्ति जवाफ दिने मौका पाउनुभन्दा अघि कुनै पनि मानिसलाई मर्नका निम्ति सुम्पिदिने रोमीहरूको दस्तुर छैन भनी जवाफ दिएँ। यसकारण जब तिनीहरू यहाँ भेला भए तब ढिलो नगरिकन भोलिपल्टै म न्याय आसनमा बसेँ र त्यो मान्छे ल्याइयोस् भनी आज्ञा दिएँ। उसको विरोधमा जब दोष लाउनेहरू उभिए तब मैले जस्तो सोचेको थिएँ त्यस्तो त तिनीहरूले एउटै पनि दोष लगाएनन्, तर उसको विरोधमा चाहिँ तिनीहरूकै धर्म र एकजना येशूको विषयमा केही सवालहरू उठाए। ऊ चाहिँ मरेको रहेछ, तर पावलले चाहिँ ऊ जिउँदो भएको छ भनी पक्का ठहर्याउँथ्यो। यस किसिमका प्रश्नहरूको कारणले म अलमल्ल परेको हुनाले कहीँ ऊ यरूशलेम जान्छ कि र त्यहाँ यी कुराहरूको विषयमा न्याय गरिन चाहन्छ कि भनी मैले उसलाई सोधेँ। तर पावलले अगस्टसकै न्यायका लागि मलाई राखिदिनुहोस् भनी उजुर चढाएपछि मैले उसलाई सिजर कहाँ नपठाउन्जेल उसलाई पहरामा राख्नु भनी आज्ञा दिएँ। तब अग्रिप्पाले फेस्टसलाई भने, म आफै पनि त्यस मान्छेको कुरा सुन्न चाहन्थेँ। अनि तिनले भने, भोलि तपाईँले उसको सुन्नुहोला। अनि भोलिपल्ट जब अग्रिप्पा र बर्निके बडो ठाँटबाँटसँग आए अनि उनीहरू मुख्य कप्तानहरू र सहरका मुख्य मुख्य मानिसहरूको साथमा त्यस उजुर सुन्ने ठाउँभित्र पसे, तब फेस्टसको आज्ञामा पावल ल्याइए। अनि फेस्टसले भने, हे राजा अग्रिप्पा र यहाँ हामीसँग हाजिर हुनुहुने सबै जनहरू हो, तपाईँहरू यस मानिसलाई देख्नुहुन्छ जसको विषयमा यहुदीहरूको सारा भिडले यरूशलेममा र यहाँ पनि यसले अब उसो जिउनु हुँदैन भन्दै कराई कराइकन मलाई बिन्ती गरेको छ। तर उसले त मारिन लायकको कुनै काम गरेको रहेनछ भने जब मैले थाहा पाएँ र ऊ आफैले पनि जब अगस्टसलाई उजुर चढायो तब मैले उसलाई पठाइदिने निर्णय गरेको छु। उसको विषयमा मेरा मालिकलाई लेख्ने कुनै निश्चित कुरा मसँग छैन। यसकारण जाँचबुझ भइसकेपछि मसँग लेख्ने कुरा केही होस् भनेर मैले उसलाई तपाईँहरूको सामु र विशेष गरी हे राजा अग्रिप्पा तपाईँको सामु ल्याएको छु। किनभने कैदीलाई चाहिँ पठाउनु तर उसको विरोधमा लगाइएका दोषहरू चाहिँ नदेखाउनु मलाई बेठिक लाग्छ। हितोपदेशको पुस्तक 18 अध्यायको 19 पद। बलियो सहरलाई जित्नुभन्दा ठेस खुवाइएको भाइलाई जित्नु गाह्रो छ, अनि तिनीहरूका झगडाहरू चाहिँ किल्लाका आग्लाहरू जस्तै हुन्छन्।